नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाईँ सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। यति बेला हामी यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 अण्डैयामा छौँ र आज हामी एउटा विशेष विषयवस्तुमाथि कुराकानी गर्न गइरहेका छौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि तपाईँले हाम्रो यो कुराकानीको भिडियो लाइभ तपाईँ आम दर्शकहरूले विश्वभरबाट हामीलाई हेर्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा सुनौलो एफएमको फेसबुक आइडीबाट तपाईँले भिडियो लाइभ तपाईँ आम दर्शकहरूले हेरिराख्नु भएको छ। जसले हाम्रो यो कुराकानीको भिडियो लाइभ हेरिराख्नु भएको छ सबैजनाले कार्यक्रमलाई सेयर गरिदिनु होला, यो आग्रह पनि हामी तपाईँसँग गर्न चाहन्छौँ। र आजको सुनौलो विशेषमा हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 अण्डैयामा राजनीति सँगसँगै कुखुरा पालन व्यवसायबाट मनग्य आम्दानी गरिराख्नुभएका चेतराज पुरीको घरमा आएका छौँ। उहाँले राजनीति मात्र सबै थोक होइन, राजनीतिलाई कमाई खाने भाँडो बनाउनु हुँदैन र आफूले नै केही व्यवसाय गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 अण्डैयामा एउटा कृषि फर्म दर्ता गरेर उहाँले कुखुरा पालन तथा चल्ला उत्पादन गर्ने मेसिन पनि राख्नुभएको छ। यस गौरीगङ्गा नगरपालिकामै उहाँले नयाँ सुरुवात पनि गर्नुभएको हो। स्मरण रहोस्, उहाँ यसभन्दा अगाडिको स्थानीय तहको चुनावमा गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 मा यस वडामा उहाँ तत्कालीन नेकपा माओवादी केन्द्रको तर्फबाट वडा अध्यक्षको उम्मेदवार पनि हुनुहुन्थ्यो। अब हामी उहाँको घरमा प्रवेश गर्दैछौँ र उहाँको व्यवसायको विषयमा पनि हामी कुराकानी गर्दैछौँ। तपाईँ आम दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ, यो कार्यक्रमलाई सेयर गरिदिनु होला। अब हामी यहाँ प्रस्थान गर्दैछौँ। यहाँ एकजना व्यक्ति हुनुहुन्छ, यहाँलाई नमस्कार। यहाँ के पर्नुहुन्छ चेतराज पुरीजीको?
छोरा।
उहाँको छोरा पर्नुहुन्छ होइन?
हजुर।
उहाँ कहाँ हुनुहुन्छ चेतराज पुरीजी?
उहाँ पछाडि।
पछाडि हुनुहुन्छ।
हजुर।
जस्तो अब यो व्यवसाय गरिराख्नु भएको छ, के के हुन्छ यो, के के व्यवसाय गर्नु भएको छ खास?
यसमा हामीले चल्ला उत्पादन गरिरहेका छौँ र चल्ला उत्पादन सँगसँगै कुखुरा पालन पनि गरिरहेका छौँ र त्यहीबाट अन्डा उत्पादन गरी चल्ला उत्पादन गरेर जति कुखुरा पालन गर्ने मान्छेहरू छन् उहाँलाई चल्ला बेचिरहेका छौँ।
चल्ला उत्पादन, कुखुरा पालन व्यवसाय गर्ने मान्छेलाई चल्ला उत्पादन गरेर चल्ला पनि बेचबिखन गर्नुहुन्छ होइन?
हजुर।
जस्तो कतिवटा चल्ला छन् अहिले, विशेष गरी कतिवटा कुखुरा पालन गर्नुभएको छ यो फर्ममा?
अहिलेसम्म हामीले 300-400।
फर्मको नाम के राख्नु भएको छ?
आधुनिक कृषि औजार तथा कुखुरा पालन व्यवसाय, बाख्रा पालन पनि व्यवसाय गरिरहेका छौँ।
जुनसुकै पनि कृषि व्यवसाय गर्न मिल्यो यो फर्मबाट होइन?
हजुर।
चल्ला उत्पादन कहाँ हुन्छ खास?
चल्ला उत्पादन यहाँ हुन्छ।
यो मेसिनबाट होइन?
हजुर।
खै हेरौँ न थोरै,
हजुर।
यो मेसिनबाट चल्ला उत्पादन गर्नुहुन्छ तपाईँहरूले। कसरी हुन्छ यो उत्पादन थोरै बताउनुहोस् न।
यसको यो 18 दिनसम्म तल राखिन्छ। यसको चाहिँ मेन चाहिँ हजुर, यसो 18 दिनसम्म होइन, यसले 500 क्षमता हुन्छ यसको।
18 दिनसम्म यहाँ राख्नुहुन्छ अन्डा? 500वटा अन्डा
हजुर, 500वटा अन्डा। फेरि यसको यो मेन भनेको यसमा हेर्नुपर्छ।
यहाँ यो स्क्रिनले देखाउँछ।
हजुर हजुर, स्क्रिनमा यो चाहिँ 38 डिग्री हुनुपर्छ, यो चाहिँ 60 61 डिग्री हुँदा के फरक पर्दैन। फेरि यहाँ त्यसपछि 18 दिनपछि 3 दिनको लागि यहाँ माथि राखिन्छौँ हामी।
18 दिन यहाँ तलकोमा राख्नुहुन्छ अन्डा ल्याएर, अन्डा उत्पादन भइसकेपछि होइन?
हजुर हजुर, 18 दिनपछि यहाँ माथि राख्छौँ हामी।
त्यसपछि 18 दिनपछि यहाँ माथि राख्नुहुन्छ,
हजुर, माथि राख्छौँ र उचित तापक्रमको मेन्टेन गरेर त्यसपछि यहाँ 3 दिनसम्म यहाँ राख्छौँ।
3 दिनसम्म यहाँ राख्नुहुन्छ,
3 दिनसम्म यहाँबाट चल्ला उत्पादन गरेर त्यसो उता राख्छौँ।
यहाँबाट उत्पादन हुन्छ। यताको के हो खास?
हजुर, एउटै हो यो, एउटै हो यो हावा आवत जावतको लागि।
एउटै हो, साइड ए साइड बी? खै खोलेर हेरौँ न थोरै होइन? अब यो लगभग लगभग अन्डाबाट चल्ला उत्पादन हुँदैछ होइन? यहाँबाट आफै निस्किन्छ।
हजुर, चल्ला आफै निस्किन्छ। यसले तापक्रम मेन्टेन गरेका छौँ यतापट्टि।
18 दिनसम्म यहाँ तल राख्नु पर्यो, 18 दिनसम्म यहाँ राख्नु पर्यो।
हजुर, 18 दिनसम्म यहाँ राख्ने।
18 दिन पुगिसकेपछि त्यसपछि माथिल्लो डिब्बामा राख्नु पर्यो।
हजुर
माथि 3 दिन राख्यो भने चल्ला उत्पादन भइहाल्छ।
हजुर,
यसमा पानीको मात्रा पनि चाहिन्छ।
पानी पनि चाहिन्छ, यसको आर्द्रता चाहिन्छ यसको मेन।
यहाँ तपाईँहरूले करिब 18 दिनसम्म यहाँ राख्नुहुन्छ अन्डा।
यो 18 दिनसम्म। हजुर हजुर,
त्यसपछि 18 दिन पुगिसक्यो भने त्यसपछि माथि सार्नुहुन्छ।
त्यसपछि माथि राख्छौँ।
यसलाई फेरि यताउता सराइराख्नुपर्छ प्रत्येक दिन, कहिले यता कहिले उता, कहिले माथि कहिले तल, यसरी राख्नुपर्छ।
तलमाथि सराउनुपर्छ। किन?
हजुर, किनभने यसले बढी आर्द्रता तापक्रम मेन्टेन गर्नुको लागि कहिले कम तापक्रम कहिले बढी तापक्रम।
चल्ला निस्कियो भने यहाँबाट लिएर उता राख्नुहुन्छ, चल्ला निस्किसकेपछि कि केही दिन यहाँ राख्नुपर्छ?
हजुर, चलान। हजुर, नै त्यस्तो 3 दिनसम्म मात्र राखिन्छ यहाँ, 3 दिनपछि उता राख्छ।
3 दिनपछि उता लिएर राख्नुहुन्छ।
हजुर, आफूलाई
18 दिन यहाँ राख्नु पर्यो, त्यसपछि 3 दिन यहाँ राख्ने।
3 दिन त्यसपछि उता बाहिर राख्ने बक्समा।
सबै अन्डाबाट उत्पादन हुन्छ कि कोही अन्डाबाट उत्पादन नहुन पनि सक्छ?
त्यो भाले नलागेको अन्डाबाट हुँदैन, भाले हुँदैन।
के छ? भाले नलागेको अन्डाबाट उत्पादन हुँदैन। उत्पादन हुनेछ भने 18 दिन तल 3 दिन माथि राख्यो भने उत्पादन भइहाल्छ।
हजुर, 3 दिन। हजुर, यसको फेरि सरसफाइमा बढी ध्यान दिनुपर्छ।
अन्डाको सरसफाइमा
हजुर, यसको सरसफाइ फेरि मान्छे आऊ जाऊ सबै कुराहरूमा ध्यान दिनुपर्छ।
यो लाइट पनि दिनुपर्ने।
लाइट पनि आफै आफ यो यदि कम तापक्रम छ भने आफै आफ बल्छ। यहाँ अहिले 55 छ, अहिले घटिरहेको छ।
जस्तो लाइन गयो भने, लाइन गएको बेला, विद्युत नभएको बेला
लाइन गएको बेला यसको म्याक्सिमम् 1 घन्टासम्म क्यापेसिटी हुन्छ, 1-2 घन्टासम्म।
1 घन्टासम्म क्यापेसिटी हुन्छ।
हजुर, यसले मेन्टेन गर्न सक्छ तापक्रम।
त्यसपछि कहिलेकाहीँ अलि लामो टाइमको लाइन जान्छ नि,
त्यसपछि आफै लामो टाइम भयो होला, खासै खराब चाहिँ हुँदैन। आफूले यो खुल्ला गरिराख्नु हुँदैन त्यति बेला।
खुल्ला गरिराख्नु पर्यो,
हजुर, खुल्ला गर्नु पर्दैन।
खोल्नु भएन यो।
हजुर
ठिक छ, यहाँलाई धन्यवाद छ।
हजुर।
हामी यो उहाँले कसरी यहाँको चल्लाहरू अन्डाबाट चल्ला कसरी उत्पादन गरिराख्नु भएको छ भन्ने कुरा हामीले तपाईँको माझमा देखायौँ। अब हामी चेतराज पुरी उहाँ उतापट्टि हुनुहुन्छ, अब उहाँलाई भेट्न जाँदैछौँ र यति बेला हामी यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 अन्डयामा छौँ र उहाँले कसरी यो अन्डाबाट चल्ला उत्पादन गरिराख्नु भएको छ यो कुरा हामीले तपाईँको माझमा देखाइसक्यौँ र अब हामी उहाँको कृषि फर्मतिर प्रवेश गर्दैछौँ। यति बेला यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 अन्डयामा छौँ र यहाँको राजनीतिज्ञ चेतराज पुरीले यहीँ नै अन्डाबाट चल्ला उत्पादन गर्ने मेसिन ल्याएर कुखुरा पालन व्यवसाय गरिराख्नु भएको छ। अब उहाँ हामीको फर्मभित्र, यो कृषि फर्मभित्र हामी प्रवेश गर्दैछौँ। उहाँ यहाँ काम गरिराख्नु भएको छ। नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार। हजुर आराम छ, आराम।
सरी सर, हाम्रो चेतराज पुरीजी उहाँ चाहिँ भिडियो लाइभ हेरेर बसिनु राख्नुभएका साथीहरूले देखिसक्नु भएको छ र रेडियोमा उहाँसँगको कुराकानी तपाईँ आम श्रोताले सुनिराख्नु भएको छ।
हजुर हजुर
यो तपाईँ कृषि फर्मको नाम श्री आधुनिक कृषि औजार तथा पशुपालन केन्द्र, गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 कैलाली।
हजुर हजुर। पशुपालन केन्द्र।
जस्तो माछा पालन, कुखुरा पालन, बाख्रा पालन तपाईँले गर्न सक्नुहुने भयो यसबाट।
हजुर तिनटैको हामीले अहिलेसम्म सुरुवात गरेका छौँ।
हेचरी दाना निर्माण पनि हुने भयो।
दाना निर्माण पनि, दाना निर्माणको लागि हामीले भवन तयार गरिसकेका छौँ, मसिन आउँदैछ।
यो दाना निर्माण गर्ने यो भवन, यहाँ दाना निर्माण हुन्छ। के चल्लाको लागि चाहिने दानाहरू
गर्ने चल्लाको लागि चाहिने दानाहरू आधुनिक आफ्नै तरिकाको अर्ग्यानिक हिसाबको बनाउने
आफ्नै दानाहरू उत्पादन गर्ने।
उत्पादन गर्ने।
जस्तो माछा पालन, कुखुरा पालन, बाख्रा पालन अहिले सबै सुरुवात गरिसक्नुभयो कि
बाख्रा पालनको लागि घर निर्माण गरिसकेका छौँ। माछा पालनको दुईवटा पोखरी पनि हामीले बनाइसकेर त्यसमा माछा हालिसकेका छौँ, हामीले सुरुवात गरिसकेका छौँ,
माछा पालन पनि सुरुवात गरिसक्नुभयो? कुखुरा पालन यही फर्ममा गरिराख्नु भएको छ।
गरिराखेका छौँ।
तिनवटा सँगसँगै गरिराख्नु भएको छ, माछा पालन, कुखुरा पालन, बाख्रा पालन।
र बाख्रा पालन
यो दर्ता पनि त्यही अनुसार भएको छ, तिनवटा कार्यक्रमहरू गर्न पाउने।
त्यही अनुसार नै, त्यो नै कालिज बाहेक सबै पशुपक्षीको र सबै पशुपालनको लाइसेन्स हामीसँग त्यसको फर्ममा हामीसँग अनुमति छ कालिज बाहेक।
कालिज भाइ, जस्तो अब तपाईँको फर्ममै हामी पुगेका छौँ। यति बेला भिडियो लाइभ आम दर्शकहरूले हेरिराख्नु भएको छ। तपाईँको यो अन्डाबाट चल्ला उत्पादन हुने मेसिन पनि हामीले हेऱ्यौँ र तपाईँको छोरासँग पनि कुराकानी गऱ्यौँ र यो गर्नुपर्छ। तपाईँ आफैमा पनि राजनीतिज्ञ हुनुहुन्छ होइन? यसभन्दा अगाडि यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 मा तत्कालीन माओवादी केन्द्रबाट वडा अध्यक्षमा प्रतिस्पर्धा गरेको मान्छे, यो व्यवसाय गर्नुपर्छ भन्ने मनसाय तपाईँमा कसरी जाग्यो? खास चल्लाको लागि
अब राजनीति भनेको सबै कुरामा राजनीति होइन। जब हामीले समृद्ध देश र समृद्ध जनता बनाउने हामीले जब यो एउटा सपना बोकेर एउटा जो गणतन्त्र नेपालको जुन हामीले यो हामीले जो अवधारणा ल्याएका छौँ, त्यो हिसाबले गर्दाखेरि एउटा कृषिमा आत्मनिर्भर, कृषि प्रधान देश भएकोले पशुपक्षी कृषिमा आत्मनिर्भर भएर घर घर परिवारले सबैले गर्न सक्ने हाम्रो परम्परादेखि आएको जो परम्परागत जो व्यवसाय थियो त्यसलाई अलिकता आधुनिक तरिकाको व्यवसाय गर्ने, आधुनिक तरिकाले व्यवसाय रूपमा लैजाने, आधुनिक तरिकाको मिसिन प्रयोग गर्ने हुनुपर्छ।
कृषिमा व्यवसायीकरण हुनुपर्छ। खासमा हुन त कुखुरा सबैले पाल्छ, बाख्रा पनि सबैले पाल्छ घरमा होइन?
तर व्यावसायिक तरिकाले पालौँ, यो व्यवसायीकरण भएको छैन, यसलाई आवश्यक छ।
व्यवसायीकरण भएको छैन। यसलाई कृषिलाई व्यवसायीकरण गर्नु आवश्यक छ।
यति गरियो भने मसँग जम्मा अहिले यो 4 कट्ठा जग्गामा हामी छौँ, तर अहिलेसम्म हाम्रो 6-7 जनाको परिवार छ। हामीले यसैबाट अहिले लगभग 14 महिना भयो हामीले निर्माण गरेका, यसलाई सुरुवात गर्न खोजेका र यही सिकेर यहाँका जनताहरू सबै हामी 5, 2 छोरा बुहारी म्याडम र म लागेर हामी 5 जनाले हामीले टाइम टाइममा यही
सबै घर परिवार यही काममै संलग्न छन् तपाईँको घर परिवार सबै यही व्यवसाय कुखुरा पालन, बाख्रा पालन, माछा पालनमा व्यस्त हुनुहुन्छ।
व्यस्त हुन्छौँ। हामी प्रति महिना 300देखि 400सम्म हामी चल्लाहरू पनि मार्केटमा दिने गरेका छौँ।
300देखि 400सम्म यो तपाईँको मेसिनबाट उत्पादन भएको चल्लाहरू मार्केटमा बिक्री गरिराख्नु भएको छ।
उत्पादन भएको हामी बिक्री गरिराखेका छौँ। मासु
खासमा सुरुवातमा कसरी लागत, कति लागतमा तपाईँले सुरुवात गर्नुभएको थियो यो व्यवसाय?
यो लागत सुरुवात मलाई प्रेरणा दिने मेरा माननीय पूर्व मन्त्री, पूर्व कृषि विकास मन्त्री गौरीशङ्कर चौधरीले प्रेरणा दिनुभएको हो।
पूर्व कृषि मन्त्री गौरीशङ्कर चौधरीबाट को प्रेरणाले तपाईँ यो व्यवसायमा लाग्नुभयो।
उहाँको चौधरीले उहाँले लागेको हो र उहाँले मलाई सम्झाउनु भयो। उहाँ कृषि मन्त्री हुँदाखेरि यसरी कृषितिर लाग्नुपर्छ, घर परिवारले पनि बेरोजगार होइन, गर्न सानो ठाउँमा पनि गर्न सकिन्छ भनेर उहाँले प्रेरणा दिनुभयो। उहाँकै कृपाले, उहाँकै सरसहयोगमा अहिले मैले यो कृषि सञ्चालन व्यावसायिक तरिकाले ठुलो बृहत् तरिकाले चलाउन सक्छु भन्ने मलाई होप भएको छ। त्यो होपले गर्दा छोराहरू सबै घर परिवारले त्यसमा अलिक अनुभव र नलेज लिइसकेका छन्।
जस्तो अब कृषि क्षेत्रमा सरकारको पनि धेरै सहयोग छ होइन, सहयोग भइरहँदा कतिको सहयोग पाउनु भएको छ? अनुदान छ सरकारबाट,
मैले प्राविधिक सहयोग नेपाल सरकारबाट, कृषि विज्ञहरूबाट, ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्रहरूबाट, सम्बन्धित प्रदेशका कृषि मन्त्रालय अन्तर्गत कृषि पशु कार्यालयबाट र नाक खुमलटारबाट सबै ठाउँबाट मैले सरसल्लाह र सुझाव र ट्रेनिङको व्यवस्था मलाई सरकारको तर्फबाट भएको छ। र आगामी दिनहरूमा यसलाई अनुदानको रूपमा ब्याज अनुदानको लागि पनि ब्याङ्कले राष्ट्रिय वाणिज्य ब्याङ्कसँग मेरो कुराकानी भइरहेको छ र त्यो कुरा हुँदैछ। र अरू नेपाल सरकारको अनुदानको लागि मलाई प्रोत्साहन गरिरहेको छ, तर छिट्टै नै मैले त्यसको अनुदान पाउनेछु। नेपाल सरकारको कृषि नीति अन्तर्गत जो नियमावली छ त्यो नियमावलीमा टेकेर मैले त्यो किसिमको चाहिँ व्यावसायिक रूपले मैले यो फर्म दर्ता नै गरेर त्यो प्रक्रिया मिलाएर प्रक्रिया गरेर
यो दर्ता नै गरेर, यो तपाईँले आधिकारिक हिसाबमा दर्ता नै गरेर आधुनिक कृषि औजार तथा पशुपालन केन्द्र दर्ता गरेर नै सुरुवात गर्नुभयो, प्यान नम्बर लिएरै
दर्ता गरेर मैले 2072 सालमा गरेको हो। प्यान नम्बर 2072 सालमा लिएको हो। अहिलेसम्मले अहिले भर्खर म त्यसलाई सुरुवात गर्दा 14 महिना भयो। अहिले म अब यो यस व्यवसायलाई म लाखौँ होइन करोडौँ रुपियाँको पनि लगानी गरेर यसलाई विस्थापित गर्नु छ मलाई होप जागेको छ, विस्तार गर्न सोचमा छु।
अझै विस्तार गर्न सोचमा हुनुहुन्छ। अब यहाँभित्र तपाईँको कुखुरा फार्म चल्ला कहाँ हुन्छ?
अहिले हजुरले भर्खरै हाम्रो चाहिँ ह्याचरीबाट ह्याच मेसिन हेरेर आउनुभयो।
सुरुमा चल्ला
त्यसमा 18 दिन तल र 3 दिन माथि त्यसबाट उत्पादन भएका चल्लाहरू हामी त्यसमा ब्रुडिङ हाउसमा राख्छौँ,
त्यहाँबाट उत्पादन भएका चल्लाहरू यहाँ ल्याएर राख्नुहुन्छ।
यसमा राख्छौँ। यो काला काला कुखुराहरू कडकनाथ भन्छन् यिनीहरूलाई, यिनलाई कडकनाथ मुर्गा भन्छन्।
के कडकनाथ,
यो कालो मासु हो होइन, यसमा फेरि अपाङ्ग पनि हुन्छन्। यिनलाई भर्खर आज
यो के खुट्टा भाँचिएको घाइते भयो,
यो अपाङ्ग।
यो
अपाङ्ग निस्किँदाखेरि नै अपाङ्ग निस्क्यो।
अपाङ्ग पनि निस्कन्छ।
हजुर, त्यो कस्तो भने त्यो टेम्परेचरले गर्दा बढ्नु लाइन जाने लाइन आउने गर्दा चाहिँ यस्तो हुन्छ।
टेम्परेचरको अलिकति डिफ्रेन्स भयो भने यस्तो हुन्छ। यो चाहिँ नि कडकनाथ हो। यसको हामी मार्केटमा अहिलेसम्म हामीले लगभग 200-250 जति यसको चाहिँ ठुलो बनाएर बेचिसकेका छौँ। प्रति किलो 1250को दरले हामी यसलाई बिक्री वितरण गर्छौँ। त्यसपछि
यो लोकल
7 दिन यो लोकल हो।
लोकल यसलाई चाहिँ हामी भ्याक्सिन चाहिँ 7 दिनमा रानीखेत, त्यसपछि 14 दिनमा गम्बारो, फेरि 21 दिनमा गम्बारो दिन्छौँ।
यो कति दिनसम्म राख्नुपर्छ खास? अलि बोल्दै जानु होला तपाईँ।
यसमा हामी 21 दिनसम्म यसलाई हामीले आज भर्खर यो 7 दिनको भयो। यसमा हामीले आज पहिलो भ्याक्सिन आज हामीले दियौँ,
पहिलो भ्याक्सिन दिनुभयो,
पहिलो भ्याक्सिन दियौँ। यो पनि 7 दिनको हो, यो लोकल हो। यसलाई पनि हामीले आज पहिलो भ्याक्सिन दियौँ। अब त्यसपछि 14 दिनमा यिनीहरूलाई 14 दिन दोस्रो भ्याक्सिन दिँदा हामीले यहाँबाट यिनलाई सिफ्ट गरेर यता राख्छौँ। हामीले तयारी अवस्थामा राखेका छौँ,
यहाँबाट 14 दिनपछि यहाँ राख्नुहुन्छ,
राख्छौँ। र त्यहाँ 7 दिनको फेरि त्यहाँ नयाँ पैदा भएको चल्लाहरू त्यहाँ आउँछन्। यसरी 14 दिन यहाँ भइसकेपछि 21 दिनमा यहाँ आउँछन्। जो कि
14 दिनपछि 21 दिन, यो 21 दिनपछिको चल्ला हुने,
21 दिनको 3वटा भ्याक्सिन खाएर यो अब उता खोरतिर समयमा 21 दिनमा
समयमै दिनु पर्यो भ्याक्सिन।
यो 21 दिन पुरा भइसक्यो।
यो 21 दिनको भयो। 21 दिन भइसकेपछि अब यसलाई अनि यहाँबाट लिएर हामी खोरमा
पछि दुइटैलाई सँगै मिसाउनुहुन्छ, सेतो र कालो
तिनीहरू पनि 21 पुगिसकेपछि मिसाउँछ हामी सब एउटैमा, किनभने हर महिनाको अलग अलग एउटैमा मिसायो भने तिनीहरू एक आपसमा लड्दा पनि लड्दैनन् र बेच्दाखेरि पनि कुनै महिना खाली रहँदैन।
एउटैमा।
हामीले यो महिना बेच्यो भने पछिल्लो महिना अर्को हुर्किँदै जान्छ, त्यसो अर्को यस्तै हामीले मिक्स तरिकाले। यसपछि यहाँबाट 21 दिन भइसकेपछि हामी लिएर त्यसलाई हामी
दाना र चल्ला समयमा यो एउटा ठुलो छ नि, यो के हो खास?
यो एउटा हामीले टर्कीको अन्डा ट्राई गरेका थियौँ ह्याचमा, त्यो निकाल्यो एउटा टर्कीको अन्डा पनि यसले ह्याच गर्यो।
टर्कीको अन्डा, टर्कीको चल्ला,
त्यो टर्की हो, एउटा भाइले अन्डा दिएको थियो, त्यसलाई हामीले राख्यौँ त्यो ह्याच गर्छै गर्दैन भनेर 28 दिनमा त्यो चाहिँ सफल भयो।
त्यसमा पनि सफल हुनुभयो। 28 दिनमा चल्ला उत्पादन भयो।
अब टर्कीको पनि हामी चल्ला उत्पादन गर्न सक्छौँ भन्ने हामीलाई ऊ भयो।
यसपछि कहाँ लिनुहुन्छ चल्लाहरू?
यसपछि हामी यिनीहरूलाई त्यहाँबाट 21 दिन पुगिसकेपछि हामी त्यसलाई लैजान्छौँ यतातिर, यसमा हाल्छौँ।
21 दिनपछि
21 दिनपछि हामी ल्याएर यसमा राखिदिन्छौँ। यसमा 3 महिनाका पनि छन्, 2 महिनाका पनि छन्, चाहिँ 1 महिना 1.5 महिनाका पनि छन्, यसमा मिक्सै छन् यसमा सबै 21 दिनका पनि छन्।
एकछिन मोबाइल अफ गरेर अन गर्यो, काम गर्छ। यसमा
यिनीहरूलाई हामी यसमा राखिसकेपछि अनि यहाँबाट हुर्काउँदै ठुलो ठुलोलाई कडकनाथ कालो
यो कालोवाला कुन हो खास? कडकनाथ। यसको कति छ अहिले मार्केट रेट कडकनाथको?
मार्केट हामीले अहिलेसम्म 1200 रुपियाँ केजी बेचिरहेका छौँ। यसको अहिले जति पनि कडकनाथ रेस्टुरेन्ट भनेर त्यहाँ यो गेटा धनगढीको गेटाको पछाडि एउटा घिसिङ कडकनाथ गेस्ट हाउस त्यो रेस्टुरेन्ट खोलेको छ, उसले सबै उसले लिने गर्छ, सबै उसले लिने, एक मुष्टै लिन्छ उसले।
त्यहाँ बिक्री हुन्छ यो सबै एकमुष्ट उसले ल्याइदिनुहुन्छ, अन्यलाई बिक्री गर्नुहुन्न।
अन्यलाई पनि अब यस्तो औषधि उपचारको लागि कसैले लिन्छ भने बिक्री गर्छ, धेरै महँगो छ, किनभने लोकल कुरा हेर्नुहोस् त, अब जो ठुलो ठुलो छ यो चाहिँ नि यो लोकल यो 3 महिनाको सानो पनि यो 3 महिनाको, तर ऊ सानै छ।
यो महँगो छ, लोकल कुखुराभन्दा पनि महँगो।
यो कडकनाथ 3 महिना, कडकनाथ मुर्गा के हुन्छ भने कडकनाथ कुखुरा 8 महिनामा बल्ल 1 किलो हुन्छ यो 8 महिनामा।
यो कालोवाला पनि 3 महिनाको हो, 8 महिना।
अब लोकल चाहिँ 4 महिनामा बेच्नु मार्केटमा जानु तयार हुन्छ, 4 महिना
लोकल 4 महिनामा तयार हुनुहुन्छ, तर यसलाई चाहिँ 8 महिना कुर्नुपर्छ।
8 महिना लाग्छ।
औषधिको काम पनि गर्छ यसले।
औषधिको काम गर्छ यसले। यसले औषधि काम यो दम भयो, एचआइभीबाट श्रणितहरू भए, डायबिटिजहरूलाई जसले डाक्टरले माछा मासु नखानु भनेको चिजलाई खाने हुन्छ।
के औषधि खास?
यसको खुन पनि कालो हुन्छ, यसको मासु पनि कालो हुन्छ। यो अलि जङ्गली टाइपको चरा हो, यो कालो हुन्छ, सब कालो हुन्छ यसको।
यसको खुन पनि कालो, रगत पनि कालो।
यो पछि हामी यो 8 महिनाको पुगिसकेपछि बल्ल हामीले यसलाई सिफ्ट गर्छौँ। त्यो माउको कडकनाथहरू राखेका छन्, हामी त्यहाँ सिफ्ट गर्छौँ। त्यसले अन्डा दिएपछि त्यो अन्डालाई हामी ह्याचमा लैजान्छौँ। अहिलेलाई हामीले अहिले मिक्समै छ यिनीहरू, पछि माउ हुन्छ 8 महिनापछि।
यो ठुलो भइसक्यो भने माउ हुन्छ, अनि त्यहाँ उता लिनुहुन्छ पल्लोमा
8 महिनापछि हामी त्यसमा सिफ्ट गर्छौँ यसलाई 8 महिनापछि।
8 महिनापछि
लोकल चाहिँ 8 महिनासम्म 2 सिफ्ट बितिसकेको हुन्छ, तर यो यसैमा रहेको हुन्छ। यो एक आपसमा लड्दा पनि लड्दैन, एक अर्कालाई चाहिँ नि टर्चर पनि गर्दैन। यसले राम्रोसँग मिलेरै यो समूहमै मिलेर बस्छ। यसले राति चाहिँ यो सबै गएर माथि बस्छ, सबै गएर माथि बस्छ।
सबैजना
राति यसले चारो पनि खाँदैन, माथि बस्छ।
राति यहाँ बस्छन्,
दिनमा आएर मात्र तल यसले फिजेर चारो खान्छ। यसलाई बेलुकी कमसेकम एक भारी यसले घाँस खान्छ। हेर्नुहोस्, यो घाँस खाएको छ, हिजो खाएको। बेलुका हामी साँझ 5 बजे हामी एक बोरा जति, एक भारी जति घाँस लिएर राखिदिन्छौँ।
घाँस पनि दिनुहुन्छ। के को घाँस
जुनसुकै घाँस भयो भने हरियो घाँस जे पनि खान्छ यसले, जे पनि खान्छ, जे पनि खान्छ।
यसले होइन,
आजभोलि अलिकता बारिसको समय भएर हामीले बाहिर छोड्ने गरेका छैनौँ, नत्र बाहिर हामी छोड्ने गरेका थियौँ।
बाहिरतिर पनि जान्छ।
तर अहिले छोड्नु भएका छन्। 4 महिना यिनीहरू कन्टिन्यू पुगिसकेपछि बल्ल हामी यिनीलाई बाहिर छोड्छौँ। किरा फटेङ्ग्राहरू जे जे खान्छन् यिनीहरू एक आपसमा। अहिले हेर्नुहोस् त, कोही लड्दा पनि लड्दैन, यिनीहरू आरामसँग बसेर खाएका छन्। यो व्यवसाय कस्तो हो भने चाहिँ एउटा पार्ट टाइम व्यवसाय जस्तै पनि हो। घर परिवारले बुढाबुढीले
जस्तो यी एक आपसमा लड्दैनन्
लड्दैन, यिनीहरू लड्दैन। यिनीहरू जब लड्छन्, जब यो 8 महिना पुगिसकेपछि भालेहरू एक आपसमा लड्छन् यिनीहरू भालेहरू।
भालेहरू,
त्यसले यसलाई हामीले भालेलाई
जस्तो त्यहाँ दुईटा भाले छोड्नु भएको छ नि उता, ती लड्दैनन् ठुला भालेहरू।
त्यसको पनि 8जना 8वटा पोथी बराबर एउटा भाले, 8 बराबर एउटा भाले गरेर तिनीलाई अब त्यो बीजको लागि, तिनीहरूको अन्डा उत्पादनको लागि भाले लाग्नुपर्ने हुन हामीले त्यहाँ राखेका हौँ। यसमा अहिले भाले कति छन्, पोथी पनि खास फिक्स छैन, यो छुट्टिँदा पनि छुट्टिँदैन, यो थाहा पनि हुँदैन। 6-7 महिना, 7 महिना क्रस भएपछि बल्ल यो भाले हो, यो पोथी हो भन्ने कुरा
लोकल कुखुरा र यो मिक्स छ, 8 महिनासम्म कुर्नु पर्यो।
मिक्स छ, मिक्स छ। 8 महिना कुर्नुपर्छ कालोलाई। अब यो लोकल चाहिँ हेर्नुहोस्, यो अब भइसक्यो लगभग पौना किलोसम्म लगभग भइसकेको छ। यो सँगसँगै हुन्, दुई लट छ यसमा, एउटा 3 महिना पुग्यो, एउटा 1.5 महिना पुग्यो, दुई किसिमको छ यसमा।
यो सँगसँगै हाल्नुभयो लोकल र यो।
दुई किसिम।
जस्तो यसको मार्केटमा कतिको समस्या छ बिक्री गर्न? यो महँगो पनि छ भन्नुभयो कडकनाथको लागि।
अब कडकनाथको लागि मार्केटमा कुनै समस्या छैन।
कडकनाथको लागि
पोखराबाट पनि आउँछ, हामीले काठमाडौँ पुर्याउन सक्यौँ भने 1500 रुपियाँ केजी जान्छ यहीँ हाल्छ। र हामीले
काठमाडौँ पुर्याउन सक्यो भने 1500 रुपियाँ केजी।
केजी पोखरातिर पनि त्यही छ, पोखरातिर पनि 1500 रुपियाँ केजी छ। हामीले त्यहाँ पठाउन हामीसँग
जस्तो अहिले बिक्री गर्दाखेरि ग्राहकहरू यहीँ आउँछन् कि तपाईँ लिएर जानुहुन्छ?
यता आउँछ, यतै आउँछन्।
यहीँ आउनुहुन्छ उहाँहरू।
उनीहरूले अहिलेसम्म हामीले 400वटा कडकनाथको हामीसँग उनले अर्डर दिइसकेको हामीले।
400वटा कडकनाथको
त्यसरी मैले आजसम्म बेचेको पनि छैन होइन। हामीसँग उत्पादन त्यति हुँदैन। मसँग साथीहरूले माग्दै गर्दा बेच्दै गर्दा पनि पोथीहरू 16वटा मात्र राखेको हुना दिनको 7-8 अन्डा हुन्छ। त्यही हिसाबले अहिले मैले लगभग 250 जति लगभग कडकनाथ पुर्याइसकेका छौँ। 400सम्म दिने शर्तमा यो मङ्सिरमा मैले 400 दिने भन्ने शर्तमा मैले एग्रिमेन्ट त्यो कडकनाथहरूसँग पनि गरेको छु।
400वटा दिने उहाँलाई
400 दिने भनेर उसले एकमुष्ट अघिल्लोचोटि पनि हामीसँग 120वटा लिएरै गए, 100वटा लिएर गए, लगभग 1.5 क्विन्टल जति भएको हो होइन।
120।
उनीहरूले अब त्यसको लागि त्यसरी यिनीहरूले मार्केटमा छैन।
मार्केटमा कुनै समस्या छैन यो कडकनाथको लागि,
लोकलको पनि कुनै समस्या छैन। लोकलमा समस्या छैन।
अन्य ब्रोइलर कुखुरा बेचे जस्तो समस्या छैन।
लोकलमा पनि के छ, लोकलमा समस्या यो छ कि लोकल दुई किसिमको हुँदो रहेछ। हामी अब अहिले अनुभव गर्दा हामीले जसको पहेँलो खुट्टा हुन्छ नि त्यो बेच्न गाह्रो छ, मार्केटमा जाँदैन।
पहेँलो खुट्टावाला
पहेँलो खुट्टा होला, सेतो या कालो खुट्टा हुनुपर्छ, त्यो नै लोकल हो, वैज्ञानिक प्रमाणित त्यही छ। त्यही हिसाबले हामीले त्यस्तो पेलो खुट्टा निक्लियो कसैको कहीँबाट फुटफुट भयो भने हामीले जति पनि पोथीहरू त्यहाँ राखेका छौँ, हजुरलाई त्यो ठाउँमा लिएर जान्छौँ। त्यो पोथीमा हामीले गाउँको मार्केटका भालेहरू, मार्केटका पोथीहरू, गाउँका बजारका गाउँका गाउँलेका ल्याएर राखेर अहिले एकमुष्ट त्यहीँबाट अन्डा उत्पादन गरेर ह्याचबाट हामीले अहिले त्यो गर्दा अहिलेसम्म हामीलाई शुद्ध, यहाँ कुनै किसिमको त्यहाँ मिक्स छैन, हामीसँग बेच्नमा समस्या पनि छैन।
ल्याएर छैन। लोकल कुखुरा अहिले मोटामोटी कति छन् यसमा?
मोटामोटी यसमा 325 जति छन्।
दाना पानी कसरी खुवाउनुहुन्छ खास?
दाना पानी दिनको 2 पटक खुवाउँछौँ हामी, एकचोटि बिहानै हाल्छौँ, बिहान हाल्छौँ, यो एकचोटि 1 बजीतिर हाल्छौँ, अनि बेलुका घाँस मात्रै हाल्छौँ हामी, घाँस मात्रै हाल्छौँ।
दिनमा 2 पटक दाना पानी, बेलुकी घाँस मात्रै।
अनि राति यसले खाँदै खाँदै राति यो माथि बसिहाल्छ। अनि बिहान उठ्ने बित्तिकै हामी पानीको व्यवस्था यसलाई बढी चाहिन्छ, पानी हामीले अटोमेटिक सिस्टम गरेका छौँ।
यो पनि कडकनाथ नै हो, कालो।
कडकनाथ हो, कडकनाथको पुरै शरीर कालो, कसैको पुठी रातो आएको छ त्यो कडकनाथ हो, त्यो लोकल हो भनेर बुझ्छौँ हामी, त्यसलाई ग्रेडिङ गर्छौँ हामी पछि
पुरै शरीर खुट्टादेखि शिरसम्म सबै कालो हुनु पर्यो।
सबै कालो। यदि त्यो माथिको चुङ्गडी पनि यदि रातो आयो भने त्यो हुँदैन, त्यो लोकल नै मान्छौँ हामी, त्यसलाई लोकलतिर कालो हुन्छ, कालो हुन्छ र मासु देख्दा पनि कालो, सबै चिज कालो यसको।
यसलाई काट्दाखेरि यसको रगत पनि कालो आउँछ। स्वाद कस्तो हुन्छ मासुको खास?
स्वाद मैले खाँदा त स्वाद त भने नि त लोकल मुर्गा 4 महिनामा तयार हुन्छ, यो 8 महिनामा हुन्छ। यो एउटा अलिक साह्रो किसिमको हुन्छ, यसले यो औषधिको रूपमा प्रयोग गरिन्छ। यो स्वाद भनेको भनेपछि स्वास्थ्यको लागि एकदम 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 लाभदायक छ।
मानव स्वास्थ्यका लागि पनि यो कडकनाथको मासु लाभदायक छ स्वास्थ्यको लागि।
कुनै पनि यदि डक्टरले यो बिमार त्यो बिमारमा त मासु नखानु भनेर भनिदियो भनेपछि यो खाँदा डाक्टरले पनि यसलाई सिफारिस गर्छ। यसमा यस्तो छ,
यो जथाभावी पाउँदैन हैन,
जथाभावी पाउँदैन। अहिले हाम्रो नेपालमा 3 ठाउँमा छ यो, एउटा 3 ठाउँ पाल्पामा छ, एउटा सुर्खेत वीरेन्द्रनगरमा छ, एउटा अहिले हामीले ल्याएका छौँ।
नेपालभरिमै 3 ठाउँमा।
अनि अरू साथीहरूले पनि अहिले अब यसको
तपाईँले यो यसको विषयमा कहाँ कसरी जानकारी पाउनुभयो, कसरी सुरुवात गर्नुभयो?
यो मैले नार्कमा खुमलटार नार्कमा जाँदाखेरि त्यहाँ देख्दाखेरि यो कुखुरा यस्तो छ भन्दा त्यसको बीज कहाँबाट ल्याउनु भन्दाखेरि पुनाबाट पाल्पा ल्याइयो। पाल्पाबाट हामीले ताराप्रसाद नेउपानेसँग हामीले कन्ट्याक्ट गऱ्यौँ। उहाँले पुनाबाट त्यहाँ ल्याएर त्यहाँबाट 500वटा चल्ला ल्याएका हुन्। 500बाट 150 मैले लिएँ, 200 सुर्खेत र 150 रुपियाँ 150 चाहिँ उनले आफै राखेर त्यहीँबाट अहिले यसको प्रोडक्सन भइरहेको छ।
त्यहीँबाट उत्पादन भइरहेछ,
अहिले यहाँ महेन्द्रनगरमा पनि यसको ठाउँ हामीसँग अस्ति 10वटा लिएर गएका छन्, महेन्द्रनगरमा पनि यहीँबाट लिएर गएका छन्।
यहीँबाट।
अनि यो तपाईँको यो सुखौडा पनि एउटा साथीले लिएर गएका छन्। अहिले यसको अलिक चासो लिएर यिनीहरूले अहिले यो यसलाई अलिक विस्तार गर्दैछन्। तर यो लोकलभन्दा लोकल हामी एक मुर्गा खानुभन्दा यो 1 किलोको खानुभन्दा यो आधा किलो खानु नै बेस्ट। यसमा कुनै साइड इफेक्ट पनि छैन, यसमा चर्पी पनि हुँदैन। यो आफ्नै आफमा यसको जङ्गली हो।
बोसो हुँदैन यसमा, जङ्गली जस्तै हो।
यो मध्य प्रदेशको आदिवासीको घरमा उनीहरूले पाल्ने देवी पूजा आजामा चढ्ने हुनाले पहिल्यैदेखिको यो चाहिँ विदेशीहरूको यो आएको हुनाले हुन्छ।
8 महिनामा पुरा उत्पादन हुन्छ बजारमा बिक्री गर्नको लागि,
8 महिनामा तपाईँको 1 किलो पोथी पुग्छ,
सबै बिक्री गर्न लायक हुन्छ।
लायक हुन्छ। 1 किलोभन्दा तल बेच्दाखेरि अलिक किनभने अलिक पङ्लो उमेरमा बेच्यो भने मासुमा पनि त्यति टेस्ट आउँदैन। यसको म्यादै हो कि 8 महिना यसलाई पाल्ने, 8 महिनापछि यसलाई चाहिँ मार्केटमा लैजाँदाखेरि यसको कुनै सिकायत आउँदैन।
8 महिना पाल्न पर्यो।
8 महिना
लोकल कुखुरा 4 महिनामा तयार हुन्छ,
4 महिनापछि पाल्नै सकिँदैन लोकल मुर्गा।
दुईटा सँगसँगै होइन?
लोकल मुर्गाको के छ भने 4 महिनाभन्दा बढी पाल्यो भने ओजन घट्छ, ओजन घट्छ।
4 महिनापछि
जति हो यसको लोकलको
4 महिनासम्म यसले जति ओजन हुनुपर्ने हो बढिसक्छ।
बढिसक्छ। 4 महिना फेरि यसको पोथी 1.5 किलोभन्दा माथि बढ्दैन, भाले 2.5 भन्दा माथि बढ्दैन। लोकल असली लोकलको त्यति हो, त्यसको गुण भनेको।
यसपछि यहाँबाट उत्पादन भयो
यहाँबाट यदि हामीले यो ठुलो भइसकेपछि हामी मार्केटमा जान्छ कि मार्केटमा गएर भनेपछि अनि हामी यताबाट त्यसलाई ल्याउँदै गर्छौँ। र यो हामीले सर्वप्रथम सुरुवात गरेको हामीले यहीँबाट हो।
योबाट
यसमा हामीले 150वटा हालेका थियौँ, 150वटा अरू सब बिक्री गरेर हामीले 16वटा पोथी 2टा भाले राखेका छौँ।
माउहरू 150वटा माउहरू राख्नुभयो।
यिनीहरूले अन्डा पार्छ, यस्तो अन्डा अन्डा गएर माथि त्यसरी पार्दैन तल, जताभावी जता जुनसुकै ठाउँमा गएर पार्दैन यसले।
अन्डा माथि गएर पार्छ, भुइँमा पार्दैन, कोइलर जस्तो।
यसले यहाँ पार्छ। यहाँ 16वटामा 6वटा, 16वटामा कसै दिनमा 5वटा हुन्छ, कसै दिनमा 6वटा हुन्छ, कसै दिनमा 7वटा हुन्छ।
सबैले पार्दैनन्, प्रत्येक दिन
पार्दैन यिनीहरूले दिन बिराएर कसले पार्छ कसले पार्न पार्छ सबैले, तर दिन बिराएर 2 दिनको 3 दिनको डेली कन्टिन्यू पार्दैन यसले। हाम्रो अनुभव कन्टिन्यू पार्दैन।
कन्टिन्यू पार्दैन। जस्तो लोकल कुखुरा कन्टिन्यू पार्छ,
लोकल कुखुरा पनि हाम्रो 70वटा छ, 70वटाले 45 46 पार्छ। यिनीहरूले यो समूहमा बस्ने हो, त्यही कारणले हो। यो एकदम समूहमा बस्छ, राति गएर माथि बस्छ। यो खासमा लड्दा पनि लड्दैन, यसले धेरै चारो पनि खाँदैन, यसले चारो पनि खाँदैन।
सबै एकै ठाउँमा समूहमा बस्छन्।
यसलाई साँझ हामी घाँस हाल्छौँ, घाँस खान्छ यसले।
यसलाई पनि घाँस, यो माउहरू हो खास होइन, भाले र माउहरू।
सब माउहरू यो 14 महिनाको भयो, अहिले 14 महिनाको भयो।
जस्तो अरू माउ थप्नुहुन्छ कि भालेर थप्नुहुन्छ कि पछि
हामीसँग 150वटा थिए त्यो पहिला, हामीले 120वटा हामीले एकै मुष्ट बेचिदियौँ।
पहिला?
त्यसपछि हामीले चाहिने जति राख्यौँ। त्यसबाट अब कोही साथीहरू नचुक्ता साथीहरू आएर एक दुई गर्दा गर्दै अहिले 16वटा छन्।
जस्तो अब धेरै भएको भए अन्डा धेरै उत्पादन हुन्थ्यो नि त,
धेरै उत्पादन हुन्थ्यो। तर किनभने यसलाई धेरै उति बेला हामीसँग मसिन थिएन, ह्याच गर्ने मसिन थिएन, त्यसले यसले आफैमा चल्ला उत्पादन गर्दैन, यसले अन्डा मात्रै हो दिने। मसिन थिएन, मसिन हामीले यो बेचिसक्यौँ, त्यसपछि मसिन आइयो।
आफै यसलाई तापक्रम दिए पनि उत्पादन हुँदैन।
हुँदैन, हुँदैन, यसले हुँदैन।
जस्तो लोकल कुखुराको हुन्छ नि त,
हुन्छ लोकल कुखुराले बस्छ ओथारो, यसले ओथारै बस्दैन, ओथारै बस्दैन, पार्ने मात्रै काम मात्रै यसको।
बस्छ अथवा बस्दैन, अन्डा पार्ने मात्रै हो यसको काम।
अहिलेसम्म ओथारो बस्ने भए त यहाँ छ त कोही पनि बस्दैन। कमसेकम 6 महिना भयो पार्नु भएका।
यो अन्डा बिक्री हुन्छ कि नै? अन्डा
अन्डा बिक्री गरेका छैन हामीले। पहिला हामीले लगभग 1200 अन्डा बिक्री गऱ्यौँ एकपटक। जति बेला 150वटा हामीसँग त्यो घिसिङ भाइको त्यहाँ घिसिङ कुखुरा फार्म थियो त्यहाँ गेटादेखि पछाडि, त्यो भाइले हामीले 1200वटा हामीसँग 40 रुपियाँ प्रति अन्डाको दरले लिएको हो।
1200 अन्डा बिक्री गर्नुभयो, कसरी बेच्नुहुन्थ्यो? यो अन्य कुखुराको अन्डा जस्तै हो कि एउटा भनेपछि अन्य कुखुराको अन्डाको तुलनामा महँगो छ यसको अन्डा।
पछि एउटा अन्डा उसको ह्याच किन यसको बच्चा पनि 400मा जान्छ। हामीले अस्ति नै हामी पनि यहाँबाट कोही एक दुईवटा लिएर जान्छन्, हामी 400 रुपियाँ फिसको हिसाबले बेच्छौँ।
बच्चा पनि
हामीले पहिला मगाउँदाखेरि 400 रुपियाँ पर्छ 21 दिनको।
एउटा चल्लाको 400 रुपियाँ पर्छ,
हामी एक दिनको दिँदैनौँ यसलाई, किनभनेपछि यो एक दिनको बचाउन सबैले सक्दै सक्दैन। त्यसैले यसलाई हामीले 3 हप्ताको इन्जेक्सन दिएर त्यसको भ्याक्सिन खुवाएर त्यसपछि बल्ल 28 दिन पुगिसकेपछि मात्रै हामीले त्यसलाई लैजान्छ दिने,
28 दिनसम्म राखेपछि बल्ल बिक्री गर्नुहुन्छ, एउटाको 400 रुपियाँ।
बल्ल दिने बिक्री गर्ने। त्योभन्दा अगाडि दिन मिल्दैन। 400 रुपियाँ। पहिला हामीसँग मसिन नहुँदाखेरि 150वटाबाट कमसेकम हामीसँग 1200वटा अन्डा भएको थियो। त्यो उसले ह्याच गर्यो, उसले धेरै लिएर गयो। त्यसपछि हामीले ल म आफै ह्याच गर्छु भने हामीले उसलाई कुखुरा पनि दियौँ, उसले आफै उत्पादन गर्यो। अहिले फेरि अब अहिले पनि उसले उत्पादन गर्दैछ, तर उसले बोर्डिङ नभएको हुनाले उसले मान्छेले त्यति उ गर्न सकेन। अहिले हामीसँगै लिएर जान्छन् उनी पनि।
जस्तो माग त आउँछ होला नि त चल्लाको,
माग आउँछ हाम्रो महिनाको 500-700 चल्लाको माग आउँछ, तर हामीले 500-700 माग पुरा गर्न सकेका छैनौँ, पुरा गर्न सकेका छैन।
बजारको मागलाई पुरा गर्न सक्नु भएको छैन।
हामी महिनाको अब हामीले के
केही सोच्नु भएको छ अब विस्तार गर्ने, जस्तो माउहरू अझै थप्ने होइन, भालेहरू अझै थप्ने
सोचेको त्यहाँबाट जब 8 महिना पुगिसकेपछि त्यहाँबाट कतिवटा ग्रेडिङ गरेर राम्रो राम्रो पोथी र राम्रो भालले यसमा राख्ने, यसलाई कडकनाथकै राख्ने, अनि मसिन हामीसँग छँदैछ।
तयारी भइसक्यो भने 8 महिना भइसकेपछि उताको पनि कडकनाथले अन्डा पार्न सुरु गर्छ पोथीहरूले।
बल्ल हामी सुरु गर्छ। त्यसलाई अनि हामी यहाँ सिफ्ट गर्छौँ। अनि त्यसमा हामी नयाँ चल्लाहरू त्यहाँ आफ्नो मार्केटमा हामी महिनाको 300 जति चल्ला दिन्छौँ।
किनभने बाँकी चल्ला हामीलाई आफैलाई पनि हाम्रो यो बिक्री भइसकेको छ पहिलाको ठुलो कुखुरा यो खाली छ, त्यसैले हामी यसको लागि अहिले हामीले यो महिना स्टप गरेका छौँ। दिनु
अब यो अन्डा उत्पादन हुन बित्तिकै उता लिएर राख्नुहुन्छ कि कति दिनपछि?
अन्डा लिएर हामी आफ्नो क्यारेटमा हामी राख्छौँ। जब मसिनमा
यो अन्डा आजै लिए कि जहिले लिए पनि हुन्छ?
बेलुका लिएर जान्छौँ हामी, त्यहाँ राख्छौँ सुरक्षितसँग साफसफाइ गरेर राख्छौँ, बेलुका लैजान्छौँ।
दिनभरिको अन्डा बेलुका लैजानुहुन्छ उता
अनि त्यहाँ मसिन खाली भएपछि त्यसलाई 528वटा मात्रै अन्डा अटाउँछन्। तिनको 18 दिन पुगेको अन्डा हामी माथि लैजान्छौँ, त्यहाँ खाली हुन्छ, फेरि त्यसमा राख्छौँ हामी,
528, त्यहाँ खाली हुन बित्तिकै यहाँको अन्डा लिएर त्यहाँ राख्नुहुन्छ
त्यहाँ राख्छौँ। अनि माथि 3 दिनबाट 3 दिनको राख्छौँ यसलाई। माथिबाट सल्लाह भएर यहाँ आउँछ भने तलको अन्डा माथि जान्छ, फेरि यहाँको अन्डा तल लिएर राख्छौँ हामी। त्यसरी यिनको राउन्डिङ सिस्टममा गर्नुपर्छ। 28 दिनसम्म यसलाई धेरै मिहिनेत गर्नुपर्छ।
28 दिनसम्म।
28 दिनसम्म, 28 दिनपछि यसलाई कुनै गर्नु पर्दैन, आफ्नो हिसाबले चल्छ, आफ्नो हिसाबले खान्छ, आफ्नो हिसाबले बस्छ। यसको लागि यो
एक आपसमा जस्तो ब्रोइलर कुखुराहरू एक आपसमा भएर मर्ने होइन,
यसको यो कारण यो छ, यसमा यदि ख्याल दिनुको केही नभए पनि हाम्रो 5 जना परिवारमा एक न एक हामी रेखदेख गरिरहेको छौँ।
गाभिएर
किन भनेपछि यो एकै ठाउँमा जम्मा हुन्छ, एकै ठाउँमा जम्मा भयो भनेपछि मर्ने सम्भावना हुन्छ। त्यो भनेको रोगको सङ्केत हो।
एक ठाउँमा जम्मा भयो भने
एक ठाउँमा जम्मा हुनु भएन, कुखुराहरू खोरमा यसरी फिजिएर सरेको हुनुपर्छ रहेको।
फिजिएर छरिएर रहनु पर्यो।
एकै ठाउँमा जम्मा हुनु लाग्यो भने त्यहाँ रोगले सङ्क्रमण गर्यो भनेर हामीले भेटनरीमा गएर त्यसको चाहिँ तालिका हुन्छ, यसको तालिका अनुसार हामीले यसको उपचार गर्नुपर्छ।
जस्तो दाना पानी खुवाउँदाखेरि ब्रोइलर र यसमा केही फरक छ कि छैन? त्यही दाना त्यही नै हो,
ब्रोइलरलाई त कन्टिन्यू 24 घन्टा दाना हालेको हाले गर्नुपर्छ हुन्छ, यसलाई पर्दैन।
खुवाएको खुवाइ गर्नु पर्यो।
यसलाई बिहान एकचोटि चारो हालिदिएपछि, दिन एकचोटि यसो अलिकता हालिदिएपछि, अनि बेलुका ल्याएर घाँस हालिदिएपछि पुग्यो। अहिलेसम्म हाम्रो अनुभवमा त्यस्तो चाहिँ सङ्क्रमण हामीसँग छैन।
यो भाले जुन छ, यो ठुलो भाले लगभग कति केजीसम्मको हुन्छ?
साँचो
मोटामोटी एउटा भाले कति केजीसम्मको हुन्छ?
यो कडकनाथ धेरै भयो भने यो 2 देखि 2 केजी, 2-2.5 केजी होला।
2-2.5 केजी ठुलो भाले पनि।
ठुलो जति ठुलो त्योभन्दा बढी बाँड्दैन यसले, बाँडेको छैन। 14 महिनामा भएको, हेर्नुहोस् 14 महिनासम्म यस्तै छ यो, 14 महिना भयो।
14 महिना भयो होइन यो भाले,
अब यो पोथी चाहिँ 1 किलो 1.25 किलो, धेरै भयो भने 1.5 किलोसम्म
1.5 किलोसम्म एउटा पोथी हुन सक्छ।
पोथी हुनसक्छ, त्योभन्दा बाँड्दैन यो। अब किन हेर्नु न, यो अब 14 महिना भइसक्यो, 8 महिनादेखि यिनको रेसियो एउटै छ, यस्तो छ यो।
त्यसपछि उतातिरको
पानीको लागि यसलाई पानी 24 घन्टा चाहिन्छ। पानीको लागि अटोमेटिक सिस्टम छ, यिनीहरूले यहाँ खोप्यो भने पानी आफै आउँछ।
24 घन्टा पानी चाहियो।
यो पाइपबाट यो टङ्की छ माथि, त्यहाँ फुल हुन्छ।
यो कहाँबाट मिलाउनु भएको छ पानी? ट्याङ्की राख्नु भएको छ।
हामी औषधि हाल्दा अटो अलि खोप्ने बित्तिकै झरिहाल्छ, अलिकता यसो गर्ने बित्तिकै पानी आफै टप्किहाल्छ।
यहाँको पानी सिद्धिने बित्तिकै अटोमेटिक पानी झर्छ,
यो अहिले आधुनिक सिस्टम हो, अहिले नयाँ आएको भर्खरै यो सिस्टम हो।
त्यसमा पानी चुइन्छ,
हामी औषधि खुवाउँदा पनि यदि बच्चा छेर्यो या केही कुनै समस्या आयो भने हामी टङ्कीमा लिएर दबाई 1000 लिटरको हो त्यहाँ हालिदिन्छौँ, आफै यहाँ आउँछ, आफै खान्छन्।
पानीकै माध्यमबाट औषधि खुवाउनुहुन्छ।
यिनीहरूलाई कुनै छैन। र लोकल ब्रोइलरलाई त्यति मिहिनेत गर्नु पर्दैन, यसलाई
ब्रोइलरको जति मेहनत छैन यसमा,
निगरानी गर्नुपर्छ। र यसलाई के गर्नुपर्छ भनेपछि यिनीहरूलाई एक ठाउँमा जम्मा भएको देख्ने
तर लगानी गरिसकेपछि धेरै समय कुर्नुपर्ने रहेछ, 7-8 महिना कुर्नुपर्ने।
कुर्नुपर्ने हुन्छ। जस्तै ब्रोइलरलाई 45 दिनमा चाहिँ परिणाम निकाल्छ भने यसले लोकलले 4 महिनामा परिणाम निकाल्छ।
45 दिन बजारमा बिक्री गर्न पाइयो।
तर ब्रोइलरले 45 दिनमा खाने चारो यसले कमसेकम 1 वर्षमा पनि खाँदैन, कम खान्छ।
चारो कम खान्छ,
हेर्नुहोस् त, एकै टोकरी हालिदियो भने बच्चा खायो। तर यसलाई खोर्सने कुरा चाहिन्छ, खोर्सने कुरा त्यहाँ पोलिथिन हाल्यो, यस्तो खोर्सिरहेको छ, त्यो यता उता खान्छ, यता उता खान्छ, अनि बस्छ सुत्छ।
खोर्सिने चाहियो, खेल्न पाउनु पर्यो,
यसले यो यसलाई त्यति उ छैन। तर यसलाई निगरानी बढी, यसको निगरानी बढी। हामीलाई गर्मी यहाँभित्र एउटा हामीले उ राखेका छौँ, टेम्परेचर आएको छैन, त्यहाँ उता लागेको त्यहाँ तापक्रम बढ्यो भने पङ्खा चालु गरिदिने, तापक्रम घट्यो भनेपछि यसलाई बल्बहरू जलाइदिने।
दिनमा आएर हेरफेर गरिराख्नु पर्यो। तापक्रम कति छ, तापक्रम बढ्यो भने,
यो टेम्परेचर हुन्छ, यसको चाहिँ पर्दा लगाइदिने, अनि त्यसपछि बल्ल यसको सफल हुन्छ। यो टेम्परेचरमा मुर्गा पाल्दाखेरि टेम्परेचरमा बढी ध्यान दिनुपर्छ।
तापक्रम बढी कम भयो भने रोगको सङ्क्रमण पनि हुन सक्ने भयो।
यो हाम्रो यो कडकनाथ चाहिँ 28 दिनको हो, 28 दिन छोड्यो किनभने यसको पुरानो जो यसमा ठुल्ठुलो भालेहरू थिए तिनीहरू सब बेचिसक्यौँ।
यो के हो खास? 28 दिनपछि यहाँ ल्याएर छोड्नुहुन्छ,
त्यसैले हामीले अब यसलाई अब त्यो उत्पादन चल्लालाई यसमा राख्ने भनेका छौँ।
28 दिनपछि यहाँ ल्याएर छोड्नुहुन्छ। लोकल पनि यही हो, 28 दिनपछि।
लोकल पनि त्यसैमा हामी एउटैमा लोकल र कडकनाथ एउटैमा राखिदिन्छौँ तिनीहरू, अनि आपसमा पछि ग्रेडिङ गर्छौँ।
यो सबै लोकल हो,
सबै लोकल हो। यसमा 70वटा पोथी छन्, 10वटा भाले छन्।
70वटा पोथी।
एउटा कडकनाथको क्रस भाले हो यो, कडकनाथ क्रस भाले यो 4 किलोसम्म छ।
यसले पनि अन्डा उत्पादन गर्छ 4 किलोसम्म। यो भाले
त्यसलाई क्रस गराएर यसबाट फेरि हुन्छन् कि भनेर यो
क्रस उत्पादन पनि गर्न सकियो।
क्रस उत्पादन गरायो भने चाहिँ यसको केही हुन्छ कि भनेर हामीले अब मसिन ल्याएपछिको उत्पादनमा अहिले 3 महिनाको त्यहाँ भयो। अब त्यसबाट थाहा हुने हो हामीलाई त्यो कति हुन्छ भनेर। यिनीहरू पनि आपसमा लड्दैन।
जस्तो यो भालेहरू त एकदमै ठुलो ठुलो छ नि त होइन?
यो सबै एकै साइजको हो। यो माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ, यो 8 महिनाको भयो।
यो ठुलो भालेहरू कहिलेकाहीँ लड्छन् होला एक आपसमा।
नै लडेको लड्छन्, लड्न त लड्छन् कहिलेकाहीँ, तर त्यसरी लडेको छैन, त्यसरी लडेको छैन,
जस्तो बाहिरतिर त लोकल कुखुराहरू भयङ्कर लड्छन् नि त भालेहरू।
लड्छन् यिनीहरू लड्दैन। यिनीहरू ठ्याक्कै 8 महिनाका भए अहिले यिनीहरू अन्डा पार्नेले अन्डा पार्छ, पालो कुरेर बस्छन् यिनीहरू। एउटाले पारिसक्यो भने उसले उसको उसले
अन्डा पार्ने कति ठाउँमा, जस्तो एउटैमा पनि दुईटा सँगै बसेर अन्डा पार्छन्,
दुईवटा, उ त्यहाँ तिनवटा बसेका छन्,
तिनवटा एउटैमा बसेर।
तिनवटा बसेका एउटा उसले अन्डा पार्छ, अर्को लाइनमा बसेको हुन्छ। अनि पार्दैन पार्दैन, कहिले पनि पार्दैन पार्दैन पार्दैन।
जस्तो यिनीहरू तल अन्डा पार्दैन, भुइँमा अन्डा पार्दैन
यिनीहरू ठ्याक्कै त्यहाँ पार्छ र ओथारो बस्न खोज्छ, यहाँ ओथारो बस्न खोज्छ, ओथारो बस्न दिँदैनौँ हामी।
लोकल कुखुराहरू,
यदि यहाँ ठाउँ पाएन भने यसले बाहिर पनि पार्छ, तल पनि पार्छ, खोसेर त्यहाँ पार्छ। त्यसले त्यहाँ पारेको छ एउटा, त्यसले माथि लिएर अनि त्यसलाई लिएर अब यसले पार्नुको लागि यसले त्यहाँ सुरु गरिदिन्छ, त्यसले बसेको छ बसेको छ।
माथि लिएर राख्नु पर्यो। यसले यो पार्नको लागि बसेको, अन्डा पार्नको लागि बसेको कुखुरा
त्यसपछि अब त्यसले पारिसक्यो, तल बसेको छ, त्यसले पार्नु जान्छ, माथि बस्छ लाइनसँग।
अर्को गएर माथि बस्छ।
ऊ त्यहाँ ऊ गऱ्यो, उसले उसले गऱ्यो, यस्तो गरेर बसेको, त्यसले अन्डा पार्नुको लागि बसेको।
यो पनि अन्डा पार्नको लागि बसेको यो कुखुरा पनि। मान्छेदेखि डराउँदैन यिनीहरू?
डराउँदैन डराउँदैन, त्यति डराउँदैन डराउँदैन, किनभने चाहिँ हामीसँगै आउँछौँ, चारो हाल्छौँ हामी त।
डराउँदैन।
अब यिनले चिनिसकेका छन् जस्तो लाग्छ है मलाई। राति बेला जम्मै त्यहाँ बस्छन्। अब गर्मी भयो भने आज टेम्परेचर कम छ, हामीले पङ्खा चलाएको छैनौँ। यिनीहरूले बेलुकी घाँस भाले 10वटा छ, 10वटा भाले, 70वटा पोथी,
भाले कतिवटा छ यसमा? ठुलो भाले 10वटा भाले, पोथी धेरै छ, 70वटा पोथी, सबै लोकल कुखुरा।
सबै लोकल, सबै लोकल।
एक दिनमा मोटामोटी कतिवटा अन्डा उत्पादन हुन्छ यसबाट?
कडकनाथ र यो मिलाएर 40 45देखि 50सम्म।
50सम्म।
त्यो बढिया छैन, घटिया पनि छैन, बढिया पनि छैन, तर सबै पाट्दैन छन्। कोही दिन बिराएर पाट्छन् या के गर्छन् त्यो हामीले अब कसले पाट्छ कसले पाट्दैन भन्ने कुरा त्यो गरेका छैन। यिनीहरू एउटा
अब जस्तो नयाँ उताबाट उत्पादन भइसकेपछि माउका लागि यिनीहरूलाई बेच्नुहुन्छ कि यी रहिराख्छन्, उताको बेच्नुहुन्छ?
नै यिनी त बीज हुन्, सधैँ रहेछ।
सधैँ रहिराख्छन्,
किनभने यो यिनी भएन भने हामीले अहिले अब हजार अन्डाको क्यापेसिटी फेरि ल्याउँदैछौँ हामी।
अन्डा उत्पादन हुन सक्दैन।
ल्यायो भने त हामीलाई कमसेकम 150वटा चाहिन्छ। त्यसपछि 8 महिनापछि त्यहाँ बनेका पोथीहरू भालेहरू एकको बराबर 7 पोथी एक भाले बराबर हामी।
जस्तो अब तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? तपाईँ एउटा राजनीतिज्ञ मान्छे पनि हो होइन?
म सन्तुष्ट, एकदम एकदम सन्तुष्ट। म यति सन्तुष्ट, म यहाँ नआएर बिहान दिन बेलुका
चेतराज गुरुजी जस्तो तपाईँ वडा अध्यक्ष लडिसकेको मान्छे यो वडामा यो व्यवसाय गरिरहँदा सन्तुष्ट हुनुहुन्छ यो व्यवसायप्रति, कुखुरा पालन, माछा पालन, बाख्रा पालनप्रति?
म यति सन्तुष्ट छु। मेरो परिवार पनि अहिले कहीँ गए पनि कुखुराले के खायो कस्तो खायो भने यस्तो उमङ्ग मन पनि हुन्छ के,
घरको परिवार पनि यसमा व्यस्त भएको छ, बिजी छ।
उमङ्ग मन हुन्छ। अलिक फाइदा हुने कुरामा पनि परिसक्यो।
यो कुखुरासँगै खेल्ने बानी परिसक्यो तपाईँको लगभग होइन?
यिनीहरूलाई आएर हेर्छु, रमाउँछु, चारो लिएर आयो भने आउँछन् अनि खान्छन्, अनि पानी के कस्तो हेर्छन्।
कुखुरा हेर्ने, आउने, रमाउने, के गर्दैछन् यो कुखुराहरू
यसो देख्दामा पनि रमाइलो जस्तो लाग्छ। एउटा यो वातावरण भिजिसक्यो। कमसेकम बिहान 1 घन्टा, दिन 1 घन्टा, साँझ 1 घन्टा म यहाँ आउँछु भित्र।
यो फर्मभित्र
तर छोराहरूले केटाकेटीहरूले सब व्यवस्था गरेका हुन्छ, तैपनि आफ्नो मनले मान्दैन, मनले मान्दैन। अनि त्यहाँ उता आएर यसो हेर्दा यिनीहरू आपसमा गरिरहेका छन्। त्यसैले यो पेसा गर्नुहोस् व्यावसायिक तरिकाले। मलाई अब होप के छ भने म 4-5 बिघा जग्गा लिजमा लिएर पनि अब त्यहाँ घाँसहरू उत्पादन गरेर त्यहाँ चाहिँ चारोको मेरो मसिन अब आउँदैछ केही दिनमा, 10-15 दिनमा मसिन आइसकेपछि म यो अर्ग्यानिक चारो गहुँ, धान, मकै होइन, चुनढुङ्गाहरू, सिद्राहरू यहीँ पाइन्छन्। त्यसलाई गरेर जस्तै मार्केटमा हामी 7,000 रुपियाँ क्विन्टल चारो ल्याउँछौँ भने हामीले आफै उत्पादन गरेर हामी 3,000मा उत्पादन गर्छौँ चारो, फेरि अर्ग्यानिक आफ्नो हातले देखेको।
चारो
त्यसले गर्दाखेरिमा यो चल्लाहरूलाई यिनीहरूलाई पनि आफ्नो हिसाबले जाने र यो व्यवसायमा लाग्नुभयो भने यति यसमा राम्रो छ। आफू नभए पनि छोराहरूले, बुढाबुढीहरूले सबैले एउटा चारो लिएर हाल्यो भने गर्न सक्ने।
अरूले पनि हेरफेर गर्न सक्ने भयो आफू अन्य काममा गएको बेला पनि।
मार्केटको लागि कुनै चिन्ता छैन। हामीसँग 500वटा लोकल कुखुरा थिए, हामीले मार्केटको लागि आत्तिएका थियौँ।
जस्तो यो लोकल कुखुराको चल्ला कतिमा बेच्नुहुन्छ?
तर लोकल कुखुराको चल्ला हामी एक दिनको लियो भने 80 रुपियाँमा दिन्छौँ। अब 21 दिनको हुर्काएर लिने हो भने हामी 150मा दिन्छौँ, 150मा।
150मा
त्यही पनि हामीले पुऱ्याउन सकेका छैन, 150मा लिन सकिन्छ।
एक दिनमा पनि लिन सकियो।
यदि लोकल मुर्गा छैन भने हामीले अरूको मुर्गा पनि हामीले बेचिदिएका छौँ लोकल मुर्गा। हामीसँग मार्केट छ 500 होटलमा। हामीले अघिल्लोचोटि 500वटा थिए हामीसँग।
लोकल कुखुराको रेट कति छ अहिले?
लोकल कुखुराको रेट हामीले भालेलाई चाहिँ 550 रुपियाँ केजीको हिसाबले दिने गरेका छौँ, पोथीलाई चाहिँ 500 रुपियाँले दिने गरेका छौँ यहीँ आएर।
550 रुपियाँ केजी।
यहीँ आएर लियो भने
जस्तो अहिले कोही ग्राहक आयो भने यहाँ भित्रबाट दिनुहुन्छ कि नै?
आज त हामीसँग अब त छैन, यो त खालि बीज मात्रै हो, छैन।
यो ब्रिज बेच्नुहुन्न।
अहिले हामीलाई कमसेकम 70-80 दिन भइसक्यो हामीले बेच्नु पाएको छैन। त्यसभन्दा पहिला हामीले कन्टिन्यू 7, 8, 10, 12, 15, 50 पनि एक दिनमा गरेर बेच्यौँ। अहिले अब हाम्रो आउँछन् स्थानीय ग्राहकहरू पनि आउँछन्, उनीहरू पनि भन्छन् हामीलाई पनि उ गर्ने भनेर पनि गाउँमा।
कोही स्थानीय ग्राहकहरू पनि आउँछन् होला तपाईँको यो फर्ममै?
तर यसको सिकायत यदि यो हामीले अहिले बर्खा लागेर तर हामीले यसलाई यो पुरा बाउन्ड्री गरेर बाहिर नै चराउने गरेका थियौँ, बाहिर नै चर्ने गरेका थियौँ।
बाहिर बाहिर पनि आफै जान्छन्,
आफै जान्छन् आफै आउँछन्। फेरि कुखुराको जात हेरेर मानिसभन्दा पनि राम्रो, त्यो जहाँ गए पनि साँझ आफै आइहाल्छ, यसमा कुनै उ छैन।
आफू बस्ने ठाउँमा साँझ आफै आइहाल्छन्।
उनीहरू एउटा जान्छ अर्को जान्छ, यस्तो नियम बनाएको।